तिम्रो लागि म एउटा गीत गाउँछु, सुन्नेहरूसँग मित लाउँछु। नसुन्ने मेरो गीत को छ र, नचिन्ने मलाई को छ र, किनकि मेरो गीत पनि हिट, म मान्छे नि हिट। दामी छ नि त ब्रो मेरो गीत। नाच न मैया नाच न, बारुली कम्मर भाँच न, वन पनि घुमेर नाच न मैया। नाच न कान्छी नाच न, बारुली कम्मर भाँच न, वन पनि घुमेर नाच न मैया। ढल्किँदो जोबन ढल्केला केलाई हो साँच्ने। ओइ कान्छी ढल्किँदो जोबन ढल्केला केलाई हो साँच्ने। खहरे बैंस गइहाले केलाई हो बाँच्ने। तर यो पनि त्यो पनि जो पनि होइन, एउटै हो रोज्ने। हेर म त मान्छे नि फिट, ज्यान पनि फिट, हो कि होइन? नाच न मैया नाच न, बारुली कम्मर भाँच न, वन पनि घुमेर नाच न मैया। नाच न कान्छी नाच न, बारुली कम्मर भाँच न, वन पनि घुमेर नाच न मैया।
जान्दिन म झुटो कुरा बोल्दिन, लप्पन छप्पन जान्दिन म झुटो कुरा बोल्दिन, पढ्या छैन होइलै बरिलै लै बरिलै, पढ्या लेख्या छैन होइलै बरिलै।
मुभी राम्रो लाग्यो। खास गरेर यसको चाहिँ हाम्रो हिमाली भेगको दृश्यहरूलाई दृश्याङ्कन गरिएको थियो। त्यसमा चाहिँ खास गरेर त्यो मुभीमा के छ भन्नुहुन्छ भने तिनवटा कुराहरूलाई मैले बुझ्न पाएँ। एउटा चाहिँ माया प्रेमको बारेमा रहेछ। मायामा निराश हुनु हुँदैन। मायामा एउटा चाहिँ त्यहाँ गर्ल केटी चाहिँ छोडे पनि अर्को केटी चाहिँ त्यहाँ आएको देखायो होइन।
फिल्म हेरियो, जस राम्रो लाग्यो। कबड्डी कबड्डी वानको सेकेन्ड सिरिज राम्रो लाग्यो। अब आशा छ अर्को सिरिज पनि यो प्रोडक्सनले देखाउँछ हल्का।
अब फेरि यस्तै मुभीहरू आउँदै गर्नुपर्छ क्यागोमा चाहिँ।
एकदमै राम्रो छ र कथाले तेस्रो पार्ट पनि आउला जस्तो मलाई लागिरहेको छ। रमाइलो भयो।
एकदम राम्रो लाग्यो।
एकदम रमाइलो लाग्यो। नेपाली सिनहरू हेर्न पाउँदा खुसी लाग्यो।
धेरै पछि नेपाली मुभी हेर्न पाएँ, एकदम
राम्रो छ।
रमाइलो छ, एकदम एकदम राम्रो, एकदम
हिमाल हेर्न पाइयो।
राम्रो छ।
आमालाई यो नेपाली फिल्म कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो बाबु।
नेपाली मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो लाग्यो।
राम्रो।
First class. Very nice movie.
धेरै राम्रो छ।
मुभी एकदमै टिपिकल छ होइन, नेपालको राजनीति, नेपालको प्रेम होइन, एकदम नेचुरल कुराहरू सबै राम्रो छ। सिएनएफएसले यो कार्यक्रमहरूलाई निरन्तरता दिनु राम्रो हुन्छ।
नेपाली पृष्ठभूमिमा राम्रै छ।
The ending was kind of unexpected from what the movie was really about.
Movie कस्तो लाग्यो?
राम्रो।
एकदम राम्रो, नेपाली टिपिकल मुस्ताङको पुरा एकदम स्पेसली मुस्ताङको र ओभरअल नेपालकै भाषा सबै संस्कृति, त्यहाँको रहनसहन सबै झल्किने खालको मुभी लाग्यो।
राम्रो छ। विदेशमा बसेर पनि नेपाली ठेट भाषासहितको एउटा मुभी हेर्न पाउनु चाहिँ यो चाहिँ राम्रो। सिएनएफलाई धन्यवाद दिन चाहन्छ। इन्डिङ चाहिँ अलिकता खासै
जस्तो हुनुपर्ने त्यति।
धेरै लामो समयपछि चाहिँ नि हलमा गएर नेपाली मुभी हेरेँ। मलाई लाग्छ मैले क्याराभान पछि यो फिल्म हेरेँ, त्योभन्दा पहिला पनि नेपाली धेरै फिल्महरू हेरिन्थ्यो, तर अहिले अलिकति डिफ्रेन्ट प्याटर्नमा यो फ्यामिली बसेर हेर्न मिल्ने र यो नेपालभन्दा धेरै बाहिर लामो समयमा हेरेको हुनाले यो 2.5 घन्टाको समय मैले अत्यन्त मनोरञ्जन लिएँ।
नेपाली मुभी साह्रै नै राम्रो होइन, जस्तो सोचेको थियो त्यो हिसाबले मुभी चाहिँ क्वालिटीकै मुभी थियो। नेपालको चाहिँ अब धेरै नै नेचुरल दृश्यहरू थियो होइन, त्यसले गर्दा अलिकता राजनीतिक अलिकता माया सबै मिक्स म्याक्स मुभी भएको कारणले मुभी राम्रै थियो। प्लस अब सिकागो हाम्रो सिकागोलाई नेपाली फ्रेन्डसिप सोसाइटीले मुभी ल्याएर यो एउटा मौका दिनुभयो। आउँदो दिनहरूमा पनि यस्तै राम्रो मुभी ल्याएर हाम्रा चाहिँ सिकागोवासीहरूलाई चाहिँ मनोरञ्जन दिनुहुन्छ होला भन्ने हाम्रो आश पनि छ। साथै अब जति पनि दर्शकहरू आउनु भएको छ सायद सबै खुसीले नै जानु भएको छ होइन, अब राम्रो नराम्रो पक्ष भइहाल्छ अलिकति।
यो मुभी चाहिँ एकदमै मौलिक नेपाली मुभी रहेछ, हामीलाई चाहिँ मन पर्यो। योभन्दा पहिलेको कबड्डी पनि हामीलाई मन परेको थियो र चाहिँ आज सिकागोभरिबाट हामी चाहिँ 300 350 मान्छे जम्मा भएर मुभी हेर्दाखेरि हामी सबैलाई चाहिँ निकै रमाइलो लाग्यो र एउटा मौलिक नेपाली मुभीको चाहिँ हामीले स्वाद पायौँ। र यो चाहिँ अर्गनाइज गर्नुहुने हाम्रो सिएनएफएसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हाम्रो चाहिँ धन्यवाद छ। र आगामी दिनमा पनि हामीले यस्तै खालको चाहिँ एउटा नेपाली संस्कृति र हाम्रो चाहिँ केटाकेटीहरू यहाँ अमेरिकामा बसेर पनि नेपालका कुराहरू चाहिँ हेर्न पाउने, देख्न पाउने, अनुभव गर्न पाउने जुन यो अवसर जुट्याएको छ, फेरि पनि यस्तो अवसर जुटोस्।
ओके।